सामाजिक सञ्जालमा भाइरल मिनबहादुर बुढा अर्थात् भेलु बाजेको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै प्युठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध भेलु बाजेका आफन्तहरूले जाहेरी दर्ता गराएका हुन्। गीता टिकटकर समेत हुन्। जय हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले भेलु बाजेलाई कसैले 5000 पठाएको भन्दै लिन बोलाएकी थिए। गीता र भेलु बाजे राति अबेरसम्म लाइभ पनि बसेका थिए। त्यस क्रममा भेलु बाजेले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दावी छ। आफूसँगको कुराकानीमा गीताले बाजेले ओछ्यान जलाइदिएपछि दुई चार थप्पड लगाइदिएको स्वीकारेको समेत हिमलालको भनाइ छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले भेलु बाजेका थुप्रै टिकटक बनाएकी छिन् भने भेलु बाजेसँग लाइभमा पनि बस्ने गरेकी थिए। प्युठान नगरपालिका 5 जुम्री काँडा घर भएका भेलु बाजेको बिहिबार बेलुका प्युठान अस्पतालमा मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई दिउँसो 1 बजे अस्पताल भर्ना गरेको थियो। उपचारका क्रममा बिहिबार बेलुका उनको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हुमानन्द खनालले जाहेरी आएको पुष्टि गरेका छन्। कुटपिट गरेर मृत्यु भएको भनेर जाहेरी परेको छ। हामीले दर्ता पनि गराएका छौँ। यस विषयमा अनुसन्धान बढी बढाएका छौँ उनले भनेका छन्। भने अहिले उनको शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। मृतकका आफन्तले घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्न माग गरेका छन्। जाहेरी लिएपछि पोस्टमार्टमका लागि प्रक्रिया अघि बढेको जय हिमलालले बताएका छन्।